कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय समस्त पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त दर्शकवृन्द श्रोतावृन्दहरूमा हामी भागवतीय कथाको चर्चामा हामी निरन्तर लागिरहेका छौँ र आज पनि हामी उनै श्रीमद् भागवतका ती दिव्य कथाहरूको चर्चामा हामी अगाडि बढेर जाँदैछौँ। र हिजोका दिनमा हामीले भगवान वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो र भगवान अन्तर्धान भएर वैकुण्ठ जानुभयो भन्ने कुरा हामीले श्रवण गरेका थियौँ। त्यति बेला शौनकजी महाराज भन्नुहुन्छ, महिम प्रतिष्ठा मध्यस्थ स्वात्ये सौते स्वयंभुवो मनो कान्यनतिष्ठ द्वाराणी मार्गाया वरजन्मना। स्वयंभू मनुले जब सृष्टि गर्ने आधारभूत पृथ्वी प्राप्त गर्नुभयो, जब पृथ्वी भेट्नुभयो, त्यहाँदेखि उता उपरान्त के के कर्म गर्नुभयो ती कुराहरू पनि मलाई बताइदिनु पर्यो। र विदुरजी महाराजले मैत्रेयजीसँग सोधेका के के सोध्नु भएको थियो, मैत्रेय महाराजले के के बताउनु भयो त्यो पनि मलाई बताइदिनुहोस् भनेर सुतजी महाराजसँग शौनकादि ऋषिहरूले सोध्नुभयो। त्यति बेला सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, जब हिरण्याक्षको वध भयो अनि वध भइसके पछाडि भगवान अन्तर्धान भएर जानुभयो भनेर विदुरजीले सुन्नुभयो, त्यति बेला प्रसन्न चित्त भएर मैत्रेयजीसँग प्रश्न गर्नुभयो। भन्नुहुन्छ विदुरजी महाराज, हे मैत्रेयजी, ब्रह्माजीका मरीचि आदि गरेका 10 भाइ छोराहरू भए। ती 10 भाइ छोराहरूले ब्रह्माजीको आज्ञा पाएर उनीहरूले सृष्टि कसरी गरे, कस्ता कस्ता सृष्टिहरू भए, ती पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु। र भगवानले यो धरालाई कसरी चलाउनु भयो त्यो पनि मलाई बताइदिनुहोस् भनेर विदुरजी महाराज मैत्रेय मुनिसँग सोध्नुहुन्छ। त्यति बेला मैत्रेय मुनिले भन्नुभयो, हेर विदुर, मैले तिमीलाई अगाडि पनि भने सृष्टिका क्रमहरू चलिरहेका छन्। ब्रह्माजीले अनेकौं सृष्टिहरू गर्दै जानुभयो र सृष्टि गर्दै जाँदाखेरि भनेको अनेकौं सृष्टिहरू भए, तमोमय सृष्टिहरू भए र त्यो तमोमय सृष्टि हुँदाखेरि जति बेला भनेको अन्धकार थियो, रात्रिको समय भयो, अन्धकार भयो, अनेकौं जीवहरू उत्पन्न भए, उत्पन्न सृष्टिहरू भए र त्यो सृष्टि उत्पन्न हुँदाखेरि त्यति बेला यक्ष राक्षस आदि गरेका अनेकौं प्राणीहरूको उत्पन्न भयो। अब उत्पन्न त भयो, तर उनीहरूले खानको लागि केही प्राप्त गर्न सकेन। नसकेपछि उनीहरूले ब्रह्माजीलाई नै खाउँ भनेर ब्रह्मासँग जाई लाग्न थाले। कसैले भन्न थाले ब्रह्मालाई नै भनेको खाउँ, ब्रह्मालाई नै खाइदिउँ भनेर भन्न थाले। कसैले भन्न थाले यस्तो कर्म गर्नु हुँदैन, रक्षा गर्नुपर्दछ, यसलाई रक्षा गर, यसलाई रक्षा गर भनेर भन्न थाले। आपसमा उनीहरूले भनेको कोही खाउँ भन्ने, कोही रक्षा गरौँ भनेर भन्न थाल्ने। यी कर्म हुँदाखेरि भनेको जो खाउँ भनेर भन्दै थिए ती खाउँ भन्नेहरू भनेको राक्षस भए र जो भनेको रक्षा गर्ने गर भनेर भन्दै थिए उनीहरू भनेको यक्ष भए। यसरी यो सृष्टिको क्रम अगाडि बढ्दै गयो र जुन कर्ममा अगाडि बढ्दै जाँदाखेरि त्यति बेला भनेको ब्रह्माले आफ्नो प्रभावद्वारा यो शरीरलाई त्याग गरिदिनु भयो। शरीरलाई त्याग गरिदिनु भयो, मैले केही गर्न सकिनँ भनेर, जसबाट कुहिरो भयो र त्यो कुहिरोलाई पनि उनीहरूले भनेको दिव्य स्वरूप मानेर प्रभालाई देवताहरूले ग्रहण गरे। देवताहरूले ग्रहण गरे त्यसलाई दिव्य स्वरूपमा मानेर। फेरि ब्रह्माले असुरहरूलाई उत्पन्न गर्नुभयो, जगन नाम गरेको असुरलाई उत्पन्न गर्नुभयो। अनि असुरलाई उत्पन्न गरिसकेपछि ब्रह्माद्वारा त्यो जगन नाम गरेको असुरप्रति भनेको काम वासनाद्वारा उद्धृत भएर जानुभयो, मैथुनले उद्धृत भएर जानुभयो। सबैले भन्न थाले, देवताहरूले भन्न थाले, कस्ता ब्रह्माजी, कस्ता सृष्टिकर्ता भनेर भन्न थाले। त्यति बेला भनेको शरीर पुनः ब्रह्माजीले परित्याग गरिदिनु भयो, आफ्नो शरीरलाई परित्याग गर्नुभयो, जसबाट भनेको सन्ध्या रूपी समय उत्पन्न भयो, जुनलाई भनेको सन्ध्या भनेर भनिन्छ। सन्ध्या रूपी भनेको स्त्री रूपमा धारण गरे र तिनै सन्ध्यालाई भनेको असुरहरूले ग्रहण गरे, असुरहरूले विवाह गरे। अनि विवाह गरेर भनेको तीबाट भनेको गन्धर्व आदि गरेका उत्पन्नहरू त्यहाँबाट उत्पन्न भए भनेर भन्नु। यसरी सृष्टिको क्रम भनेको अनेकौं भए र त्यसै गरेर ब्रह्माद्वारा भनेको कान्ति आदि गरेका कर्महरू भएर गए र शरीर आलस्यता भएको कारणले गर्दाखेरि ज्योत्स्ना रूप पनि उत्पन्न भयो। सृष्टिको क्रम अनेकौं रहेको छ। यहाँ बताउनुहुन्छ सृष्टि भनेको विधारण शक्तिद्वारा, प्रतिबिम्ब शक्तिद्वारा, अनेकौं कर्महरूद्वारा, विधारण शक्तिद्वारा भनेको र प्रतिबिम्ब शक्तिद्वारा भनेको किन्नरहरूको पनि उत्पन्न भयो। किन्नरहरू पनि त्यहाँबाट उत्पन्न भएका हुन् भनेर भन्नुहुन्छ। र त्यसै गरेर भनेको बढ्दै जाँदाखेरि, सृष्टि गर्दै जाँदाखेरि सृष्टि पूर्ण रूपमा बढ्न सकेन। नबढिसके पछाडि मात्रै ब्रह्माजीले आफ्नो शरीरबाट, आफ्नो शरीरको अंशहरूबाट भनेको क्रोध आदिहरूको पनि उत्पन्न गरेर जानुभयो। यसरी भनेको सृष्टिको क्रम भनेको अनेक तरिकाले भनेको यो संसारमा चलेको छ। कल्प कल्पमा भनेको सृष्टि यसरी चलेको छ भनेर मैत्रेय मुनि यहाँनिर विदुरजीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुहुँदैछ। तिनै प्रसङ्गहरूमा भनेको हामी भित्रभित्र पसेर कुन कुराहरू के रहेछ त, कुन अध्यायमा कस्ता कुराहरू रहेछन् भन्ने कुराहरू हामी कोट्याइरहेका छौँ, त्यसलाई चिन्तन गरिरहेका छौँ र अगाडिका कथाहरू पनि हामी ती कुराहरूलाई पनि चिन्तनमा, यिनै आधारमा हामी चिन्तन गर्दै अगाडि बढेर जाने नै छौँ। हजुरहरू निरन्तर रूपमा पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेर्दै जानुहोला, फलो गर्दै जानुहोला, साथमा भनेको सब्सक्राइब सेयर पनि गर्दै गर्दै अगाडि बढ्दै जानुहोला भन्दै मेरो वाणीलाई म यहीँ विश्राम दिन चाहन्छु। जय श्री राम।